Hello guys, welcome to my new vlog. हाम्रो स्थान चाहिँ बार्खु, मोहिनी झरना र भ्यायो भने भेडा फार्म पनि जाने कुरा छ। हामी चाहिँ यहाँबाट फाइनली निस्किसकेका छौँ। अब जाँदा जाँदै के हुन्छ, कस्तो हुन्छ, हजुरहरूलाई अभियसली देखाउने नै छौँ। हामी चाहिँ हिँडिसक्यौँ गाइस। यस्तो छ बाटो, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ आज दक्षिणकाली हुँदै बार्खु, भेडा फार्म, मोहिनी झरना जाने भनेर हिँडेको। आज वेदरले चाहिँ खासै साथ देला जस्तो चाहिँ छैन गाइस। बिहानदेखि नै पानी परिरहेको छ नि त, घरि पानी पर्ने के हुने, आकाशमा पनि राम्रोसँग भ्यू देखिरहेको छैन, पहेँलो लागिरहेको। अझ गइरहेको छौँ हामी, अब हेरौँ के कस्तो अवस्थाहरू आउँछ। गाइस, हामी चाहिँ दक्षिणकाली महानगरपालिका छिरिसक्यौँ। दृश्यहरू देख्न सक्नुहुन्छ। अलि यो बाटो गाडी चाहिँ धेरै हिँड्दो रहेछ। अहिले। यहाँ चाहिँ गुम्बाहरू पनि देख्न पाइँदो रहेछ। आउन त पहिला म एकचोटि चम्पादेवी डाँडा जाने, हाइकिङ जाने भनेर आएको थिएँ। आज चाहिँ सेकेन्डचोटि हो। यहाँ चाहिँ डोल्लुमा यहाँहरूलाई हार्दिक स्वागत छ। डोल्लुमा, डोल्लुमा यहाँबाट जाने रहेछ त गुम्बाहरू। गाइस, हामी चाहिँ बाटो भुलेर उँधो गएछौँ। माथिबाट चाहिँ अर्को साइडमा जानुपर्ने रहेछ, थाहै भएन। अब तलबाट फर्केर हामी चाहिँ यता आयौँ। बाटो थाहा नहुनु पनि पापै हो यता। पुरानो पुरानो घरहरू देख्न सक्नुहुन्छ गाइस। अब त यस्तो घरहरू पनि लोप हुँदै गयो, सकिँदै गयो। अहिले त प्रायः जस्तो ढलाने घरहरू मात्रै हुन्छ नि त। हाम्रो गाउँको जस्तै स्कुल रहेछ त्यहाँ। आइया। आइया, दिमागै हल्लियो। तिमीले पक्काएर होला त कहाँ र हामी घुम्न पनि जानु पर्यो उतै। गाइस, हामी चाहिँ बिहानको ब्रेकफास्टको लागि बसिरहेको छौँ।
हेलो।
आन्टीले बनाउँदै हुनुहुन्छ। तेल र तरकारी चाहिँ आइसक्यो। गाइस, यो चाहिँ मेरो खाजा, चना अन्डा। अब खाना चाहिँ उहीँ पुगेरै खाने भनिरहेको छौँ। मिठो छ। म चाहिँ कुरकुरे खाँदैछु।
भनौँ न।
म कस्तो मान्छे, चना अन्डा प्रोटिन खाएन अनि फेरि जङ्क फुड खाने मान्छे नि। यो चाहिँ मेरो फेभरेट हो।
जे कसले पठाएको थियो?
मजा आयो, मजा आयो, मजा आयो।
डेन्जर छ त यार, के हो यस्तो? आमामामा। गाइज यार, बाटो त ओहो। मलाई त होइन पुरै थर र भइरहेछ। गाला महालक्ष्मी खोला बजारमा आइपुग्यौँ गाइज हामी। अब यहाँबाट कुटुङनाला ठ्याक्कै 4 किलोमिटर रहेछ। त्यो त हाम्रो घरको जस्तै रहेछ। कहाँसम्म हो थाहा छैन यो। गाइस, यहाँ चाहिँ खोला पनि रहेछ, तर खोला त सुकेको रहेछ। पछि पानी परेपछि चाहिँ ठुलो बाढी आउँछ होला, अहिलेको लागि चाहिँ सानो छ। किन होला यो मेरो मन। देखो तो, देखो न, देखो न, देखो न। हेटौँडा जाने र मार्खु जाने चाहिँ छुट्टै बाटो रहेछ। फेरि यताबाट कता जाने भन्ने कुरा हो। एउटा चाहिँ 7 किलोमिटर लाग्ने रहेछ गाइस फाइनली। यसबाट हामी त्यहाँको नजराहरू हजुरहरूलाई देखाउने नै छौँ। गाइस, अब चाहिँ हामी मार्खु पुग्न लाग्यौँ है। यहाँको नजराहरू देख्न सक्नुहुन्छ, भ्यूहरू। गाइस, बाटो त देख्न सक्नुहुन्छ, अलि रिस्की नै छ है यो ठाउँ आउनलाई चाहिँ। पानीहरू परेको बेलामा चाहिँ अलिक असम्भवै होला जस्तो छ। आज चाहिँ धन्न हामीलाई वेदरले साथ दिइरहेछ। बिहान भरि चाहिँ पानी परेर त्यही पनि हामी आएको छौँ। पुरै अफ रोड छ गाइस। बाटो त यहाँ गाह्रो छ गाइस, तर यहाँ आउँदाखेरि चाहिँ 2 डेजको लागि आउँदा ठिक्क हुन्छ। घुमेर तल जाने रहेछ। जाउँ जाउँ, ढिलो नगरौँ। लागि चाहिँ बोटिङमा जानुपर्ने रहेछ।
गाइज, फाइनली हामी मार्खु आइपुग्यौँ। अब यहाँबाट बोटिङ गरेर मोहिनी झर्ना जाने। गाइज, हामी जाँदैछौँ मोहिनी झर्ना।
अगाडि सेल्फी बनाउनु न।
गाइज, अब हामी जाँदैछौँ मोहिनी झर्ना। हामीलाई चाहिँ यहाँबाट के भन्छ झारेर बोटबाट अब हामी मोहिनी झर्नातर्फ लाग्दैछौँ। यहाँको दृश्यहरू चाहिँ यिनै हुन् गाइज, एकदम राम्रो छ। देख्न सक्नुहुन्छ, यो चाहिँ मोहिनी झर्ना जाने झोलुङ्गे पुल हो। अनि यो मार्खुको यो ड्याम चाहिँ यति ठुलोसम्म रहेछ, यतासम्म यहाँसम्म नै रहेछ। अब हामी चाहिँ यो माथिको डाँडाबाट उता जानुपर्ने रहेछ। टन्नै छ जस्तो छ गाइस। गाइस, हामी चाहिँ यस्तो उकालो हिँडेर जानुपर्ने रहेछ। यहाँ चाहिँ ठाडै उकालो रहेछ गाइस। मैले चाहिँ यो बाटोमा स्मृति दिदीलाई मिस गरिरहेको छु। गाइस, कस्तो राम्रो छ नि। ये गाइस, फाइनली मोहिनी झर्ना देखियो। गाइस, हामीले टाढाबाट चाहिँ मोहिनी झर्नालाई देखिसक्यौँ। अनि अब चाहिँ हामी नजिकबाट हेर्नको लागि जाँदैछौँ। यस्तो बाटो हिँड्नुपर्छ गाइस, देख्न सक्नुहुन्छ, यो टेक्ने ठाउँै छैन। मोहिनी झर्ना चाहिँ अब उहाँ छ होइन। अब हामी यहाँबाट यसरी जाने हो। टिकट लिनुपर्छ हो। यो बाटो हुँदै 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 अब हामी मोहिनी झर्ना जाने हो। गाइस, यो चाहिँ हो मोहिनी झर्नाको दृश्य, एकदम राम्रो छ मोहिनी झर्ना, सक्नुहुन्छ तपाईँहरूले। हेलो गाइस, अब हामी चाहिँ मोहिनी झर्नाबाट फर्किने टाइम भइसक्यो। अघि नै आएर हामीले फोटोहरू पनि खिच्यौँ, झर्नाहरू पनि हेरिसक्यौँ। अब हामी फाइनली अब फेरि अघि आएकै बाटो फर्केर गएर त्यसपछि चाहिँ हामी अर्को डिस्टान्स चाहिँ कहाँ हुन्छ हामीलाई थाहै छैन, गएपछि मात्रै थाहा हुन्छ।
बाई बाई ब्युटिफुल मोहिनी झरना। हेलो गाइस, हामी चाहिँ अहिले फेरि बोटिङको लागि तल झर्दैछौँ। यहाँ चाहिँ एकदम फ्रेस मिठो हावा चलिरहेको छ, माइन्ड पनि फ्रेस भइरहेछ। देख्न सक्नुहुन्छ आज म कति धेरै खुसी छु यहाँको इन्भाइरोमेन्टहरू देखेर। मोहिनी झरना त सो लभली क्या गाइस, लभली, लास्टै राम्रो। यहाँको वेदरले पनि आज साथ दियो। बिहान बिहानै पानी भएर परेको भए पनि अहिलेसम्म चाहिँ साथ दिइरहेछ गाइस। एकदम खुसी लागेको छ। यहाँको दृश्यले त मनमोहनै बनायो। हजुरहरू पनि अवश्य घुम्न आउनुहोला। यहाँको दृश्य देखिने चाहिँ यही हो गाइस। यहाँको दृश्य चाहिँ यही हो गाइस। हजुरहरूले देख्न सक्नुहुन्छ आनन्दले बसी बसी। हामी अब झर्ने चाहिँ यही बाटो हो। यो बाटोबाट सिधा यो पुल कटेर उता जानुपर्छ अनि हामीलाई बोटिङ लिन आउँछ। ए
पुलमै पुल क्रस गरेर यो उसमा पुगिसक्यो।
ल गाइज, हामी चाहिँ मोहिनी झरना घुमेर आएर पनि बोटिङबाट ल्याइदिइसक्नु भयो। ब्याक होम हामी त आयौँ। याहू! बाई बाई मार्खु। अबको यात्रा मार्खु टु भेडा फार्म। ये उही गएर भेटौँला। गाइज, यो चाहिँ भेडा फार्म जाने बाटो हो। यो बाटो चाहिँ सबै अफरोड छ। मार्खुबाट चाहिँ बाइकमा 10 देखि 20 मिनटको डिस्टेन्समा भेडा फार्म रहेको छ। त्यहाँबाट हामी यति नजिकै आएर भेडा फार्म चाहिँ किन नजाने त भनेर हामी चाहिँ मोहिनी मार्खु घुमेर भेडा फार्म गएको छौँ। भेडा फार्मको नजारा कस्तो छ हजुरहरूलाई अवश्य देखाउनेछु। गाइज, हामी भेडा फार्म पनि आइपुग्यौँ फाइनली। हामी भेडा फार्म आइपुग्यौँ। अब त्यहाँभित्र गएर यहाँको नजारा हेर्न मात्र बाँकी छ। गाइस, यो चाहिँ भेडा फार्मको दृश्य देख्न सक्नुहुन्छ। आज चाहिँ भेडाहरू चराउन ल्याउनु भएको रहेछ मेबी।
हेलो गाइज, अब चाहिँ हामी भेडा फार्मबाट फाइनली अब घुमिओरिसक्यौँ। अब चाहिँ हामी केटिएमतिर जाँदैछौँ। बिहानदेखि आएको, धेरै घुमिसक्यो नि त। अनि अब चाहिँ हामी भेडा फार्महरू पनि घुमिसकेर फाइनली अब हामी चाहिँ केटिएम जाँदैछौँ। बाई, अब उहीँ गएर भेटौँला है। मोबाइलमा चार्ज पनि सकिसक्यो। बाई। फाइनली गाइज, तपाईँले चाहिँ मेरो हालत देख्न सक्नुहुन्छ। अनुहारैभरि माटै माटो टाँसिएर केही छैन। अहिले चाहिँ हामी कृतिपुर आइपुग्यौँ। कृतिपुर होइन यो, कृतिपुर होइन यो, कृतिपुर आइपुग्यौँ। कतिखेर पुग्ने हो गाइज? फाइनली गाइज, हामी चाहिँ फर्क्यौँ। हामी चाहिँ अहिले कृतिपुर आइपुग्यौँ। देख्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँबाट हामी कस्तो ठाउँ छ, कति लाग्छ त्यो चाहिँ I don't know. के छौँ गाइज। आमा, कहाँ खाने गरी हरन लाग्यो त गाइज यार। साथीहरू चाहिँ यता अगाडि छन् दुईजना, देख्न सक्नुहुन्छ।